ठिक छैन? म चाहिँ आज यहाँ कथा भन्न आएको ल। कथा सुन्ने हो त? सबजना सुन्ने भन्नु पऱ्यो नि, म त भन्दै भन्दिनँ फेरि हल्ला आएन भने। ओके ल, हाम्रो एउटा रीति थियो क्या, कस्तो भन्दाखेरि नि पहिला पहिला नाम कस्तो हुन्थ्यो थाहा छ? रामे, श्यामे, धने, सेरे, त्यहाँबाट भनिसक्यो। अहिलेको नाम कस्तो हुन्छ सुन्ने हो? सुन्ने हो? नाम के हो तिम्रो भन त? न्यु सन। ओल्ड सन चाहिँ किन नभएको बे? जन्मेको कति वर्ष भयो? 17 वर्ष भयो नि होइन? नाम के छ? न्यु सन। तर ऊ ओल्ड भइसक्यो क्या, पुरानो भइसक्यो होइन? अर्को कुरा, हेलो, नाम के हो भन त?
सुस्मिता।
यो मान्छेलाई देखेर तिमीहरू केटी हो जस्तो लाग्छ? लाग्छ त? तर यो मान्छेको बिहाइबर मात्रै केटाको हो क्या, हेयर स्टाइल मात्रै केटाको, अरू त केटी नै हो। कन्फ्युज चाहिँ नहुनु नि फेरि। ऊ सेरे जस्तो छ अरे, सही पनि भन्यो। अर्को कुरा होइन, मलाई अन the spot एउटा कुरा याद आयो क्या, अरू पनि नाम छ हाम्रो स्कुलमा। तपाईँको नाम के हो भन्नु त? भनेर म भन्दिनँ सचिन, तर यो मान्छेले एबिसिडी पनि चिनेको छैन के। एनिवे होइन, त्यो गाउँघरतिर चाहिँ खसी काटेर भाग लाउँछ नि, त्यस्तै एक दिन होइन खसी काटेर भाग लायो, अनि मासुको ठ्याक्क थुप्रो थुप्रो बनाएर राख्यो कि। त्यसपछि के भयो थाहा छ? एउटा काकाले सोधे क्या, यो मासु गनेको हो भन्यो। सबैले होइन भन्यो। किन थाहा छ? त्यो मासु मेरो थियो, तर गनेको हो भनेर सोध्नु कारण के हो भन्दा मेरो बाउको नाम गाउँमा गने थियो कि। Anyway, it's me Manish Kattel, as well as DRK Manish पनि भन्छ, कोही कोहीले यसरी सेरे पनि भन्छ है। नाम मेरो सेरे, आँखा डेरे डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, केसी सरलाई देख्दा जान्छ सबको सातो। कसलाई डर लाग्दैन भन त ल? सबैलाई लाग्छ नि होइन? लाग्दैन? एउटा केसी सरको फेभरेट डाइलग भनिदिन्छु ल, सरले प्रायः सधैँ युज गर्ने, ओइ तँ बढी हल्ला नगरे, मुखबाट हात हालेर उल्टो भइदिन्छु नि फेरि। यो अस्ति एकचोटि सोसल मिडिया बन्द भयो नि, सबैलाई थाहा छ? मोबाइल हेर्ने गर्न यार, तमुलाई चलिसकेको छ। त्यसो सोसल मिडिया बन्द हुँदाखेरि नि सबैजना ढुङ्गे युगमा पुगेको थियो कि। त्यतिखेर म यति बुढो थिएँ, यति बुढो थिएँ होइन, यति पुरानो भएँ नि, यो पुरानो बेस क्याम्प पुरानो भएको देख्ने नै म हो कि। म यति पुरानो थिएँ होइन, यति पुरानो थिएँ, अल्छे ढुङ्गाले अल्छी गर्दाखेरि पानी छेप्टिने मै हो कि। भन्दा गफला जस्तो लाग्छ होला, यो पुरानो ब्याङ्क चोक त पुरानो भएको मैले देखेँ हो नि। कस्तो हो र? भएन, भएन, साँच्ची भएन। मैले अघि भने होइन म कथा भन्छु भनेर, त्यही भएर मैले कथा भनिरहेको छु कि तिमीहरू हाँस्या मात्रै हो। अर्को कुरा होइन, आज हाम्रो काजी सर यहाँ हुन त हुनुहुन्न, तर काजी सरलाई म फुल रेस्पेक्ट दिन्छु। किन थाहा छ? काजी सरले मेरो 3 पुस्ता पढाइसक्नु भयो क्या, मेरो बाउ, दाई, मलाई। अब उस्तै परे दाईको छोरालाई पढाउन पनि बेर छैन के। अर्को कुरा के हो भन्दाखेरि होइन, हाम्रो भूषण दाजु आएको छैन होला, भुसान नमिलेको कारण चाहिँ मै हो क्या। मैले चुइगम चपाएर तानेर फ्यालिदिएको, भरे भुसान बनेछ। त्यही हो होइन। अब भुसान त्यति अग्लो छ कि बुर्ज खलिफा पनि भुसानको हाइट नापेर बनायो हो। भुसान चिन्दैन होला, हाम्रो बाह्रले त चिन्छ पनि। म यति बुढो थिएँ त्यतिखेर होइन, अहिले याद आयो, म यति बुढो थिएँ, डाइनोसरले अन्डा पार्दाखेरि अन्डा देख्ने मै हो कि। त्यो अन्डाको अम्लेट बनाएर मैले यो मान्छेलाई खुवाएको, खाएको हो किन भन त, लजाए त, कुखुराको भनेको त हो भन्थ्यो। म दुई लाइन एउटा केही भन्छु है त ल। 8 पास गर्यो गाउँ छोड्यो, 10 पास मऱ्यो छिर्यो खाडी चलायो गाडी, आफू यता विदेशको खाडीमा, स्वास्नी उता भागिरे अर्कैको गाडीमा, छोइरा थपत्ता 10 वर्षपछि घरमा फर्किँदा बुढी बेपत्ता, आफू यता विदेशको खाडीमा चल उता बुढीले समाइरे ड्राइभरको स्टेरिङ, यता मेरो दुःख गर्दा गर्दा खुस्किसक्यो बेरिङ, नेता पनि के भएको 10 वर्षपछि देश हेप्छ, यहाँ बोल्न सके बोल्यो नभए जस्ताले पनि जतिलाई पनि पेल्छ। अन्त अनि अर्को कुरा मलाई के भन्नु आयो भने यहाँ एचएम स्टुडेन्ट को को छ? हामी एचएम स्टुडेन्ट यति ट्यालेन्ट छौँ कि क्लासमा धेर पढेर होइन, भात पकाउन लाग्यो भने भात डढाउँछौँ, भाँडा माझ्न लाग्यो भने 2-3 चित्ता भातको थालमै हुन्छ होइन। त्यस्तै एचएम स्टुडेन्ट पढ्नु त पऱ्यो। बाउलाई एक दिन भने क्या, बाउ अब ट्रेनिङ गर्नलाई र ब्याचलर पढ्नलाई मलाई 17 लाख चाहियो भने, बाउ कोमामा, बाउ फेन्ट के, बाउ ढले भने पक्लक्कै ढले। अनि त्यसरी नै होइन, एक दिन म ठ्याक्क घर जाँदै थिएँ, भाले मातेर झ्याप क्या, के हो भनेको, मेरो बुढी त पहिला गयो यार अरे, कोसँग भनेको, ल ल ल ल, कोसँग भनेको अर्जुन दाईको घरको कुखुरासँग गएछ क्या। दाइ कुखुरालाई समारेर राख्नु है, मेरो भाले बिग्रिसक्यो नि फेरि। अझै एक दिन त बाउ बाख्रा लिएर जङ्गल गएको, भरे एउटा बाख्रो एकदम छटपटेछ, के भयो भनेको त्यसको पनि बुढो हरायो अरे। त्यसलाई के थाहा त्यसको बुढोको चेपिसक्यो भनेर क्या, त्यसको बुढोको चेपिसक्यो क्या घाँटी। अरू नसोच है, तिमीहरू त फटाहा छौ नि फेरि। त्यसपछि एक दिन चाहिँ होइन भालेले भट्टीबाट रक्सी लिएर आएछ, मेरो बाउ खाँदै बस्दै खाँदै बस्दै क्या, भरे भालेले ठुमेर बाउको आँखा साखा नै छैन भने सबै फुटाइदियो। भाले रक्सी खाएर फ्यान्ट भएर बस्दो रहेछ, बाउ त्यही रक्सी चोर्दै खाँदै। Thanks, this my time.